Hello guys, welcome back to my channel. अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ है। यो भिडियोको अगाडिका एयरपोर्ट किन जाँदैछौँ हामी?
एयरपोर्ट किन जाँदैछौँ नि?
Wow, good question. हामी एयरपोर्ट किन जाँदैछौँ भने हाम्रो प्यारो दाई आउँदै हुनुहुन्छ विदेशबाट 6.5 वर्षपछि। अनि उहाँ हुनुहुन्छ हाम्रो प्यारी भाउजू। आज चाहिँ भाउजूले मैले कहिले नसुनेको कुरा भन्नुभयो है। के कुरा भन्दाखेरि फर्किँदाखेरि अब दाई पनि आउनुहुन्छ नि त, अनि अगाडि दुईजना पछाडि दुईजना बस्ने सिट चाहियो अरे। तर ट्याक्सीमा मैले यस्तो सिट कहिले देखेको छैन। यदि हजुरहरूले देख्नु भएको छ भने प्लिज गाइज फोटो खिचेर मलाई पठाउनु होला।
हामी चाहिँ फाइनल्ली एयरपोर्टमा आइपुग्यौँ।
राजेशलाई जाँदा त रुनु भएको थियो आफ्नै बुढा।
हामी चाहिँ फुल किन्न आएको, यहाँ फुल किन्न आएको।
कति
यसलाई कुनको 120?
के हो यसलाई ह्याप्पी न्यु इयर प्रकाश भन्दै लगाइदिनुहुन्छ र। बुके समातेर हिँडिराख्नु भएको छ, भन्नुहोस् तपाईँलाई कस्तो लागिरहेछ?
खै म शब्दमा बयान गर्नै सकिरहेको छैन भन्ने।
ओहो
मलाई चाहिँ म काठमाडौँ आएदेखि काली भए जस्तो फिल भइरहेछ।
ए भाउजू चाहिँ वेट गरेर हेरेर कुर्सीमा बस्न नि मान्नु भएको छैन। अहिले फेरि आएर बाहिर जालान्, यहीँ उभिएर हेर्छु भनेर।
हजुरलाई यहाँबाट बनाइदिनु है, भिडियो कसले बनायो?
दादा चाहिँ उहाँ आइराख्नु भएको छ।
लाउने
मैले
यहाँबाट हेर्नु कति राम्रो छ, नर्मल क्यामेरा हेर्नु पहिला।
ल जानु जानु। भाउजू चाहिँ जाँदै हुनुहुन्छ, रोक्नु रोक्नु। लजाएर भयो। नमस्ते दादा।
नमस्ते दाइ।
नमस्ते नमस्ते। ल भाउजू बिरामी मान्छेले खुब बल देखाउनु भयो अहिले त, ज्वरो आएको मान्छेले। हेर त यत्रो थाकेर आएको मामालाई उसको मरेको स्याल जस्तो गुडियाहरू बोक्न दिएपछि।
अँ त नि के बरै त्यो गुडिया हेर न, बिजोग भइसक्यो यार।
ल ल ल
अब बल नि दिन्छ के ऊ, तिनीहरू भरिया बनाउने
ए भगवान्।
ल, हुन्छ अब म यहाँ भर्ने।
र। आमै आमै बिनालाई नदिँदै ए मानिसकेको के हेर न।
ल गुड गुड।
अब हाम्रो चाहिँ जापानको कोसी
गाइस चक्लेट
भान्जीलाई ठुलो हुन्छ यो जुत्ता है।
के हो दादा, हामीलाई मिल्ने जत्रो जुत्ता छैन।
खै
दिदीलाई मिल्छ यो त।
अनि ब्याग
यो तेरो लागि हो,
वाउ दिदी यस। ल ल ल हो खै माया दिदीलाई नै,
यो मायालाई।
त माया तेरो।
माया दिदी हो।
मन लागेन रे, भोलि निन्द्रै भनेर।
यो चाहिँ आइफोन हो।
ओहो नि के हो र दादा, मायालाई झन् राम्रो छ त।
तिम्रो दाइ यहाँ बिजी छन् का नि।
भान्जीको जुत्ता यो सानो दादाले पठाएको।
ल छोरी, दाइ यहाँ बिजी छन् क्या, साह्रो बिजी।
केटी आइज धेरैजना त।
नमस्ते नमस्ते।
दादा यति यति मात्रै सानो दादाले पठाएको।
यो कसको लागि हो?
यो दाइको लागि। अब
घडी हेरौँ।
खै
ओहो ल छिटो राम्रोसित अनबक्स गरिहाल्नु।
ल thank you, धन्यवाद।
ओहो हेरिदिनु सके।
आफैले लगाएर बसिहाल्छ, बच्चालाई पठाइदियो।
ओ यस्तो क्युट क्युट फराक आएछ है जापानदेखि।
यो कसको हो र?
ओहो
Oh my god,
यो प्रकाशकै होला।
बरे
यो हजुरकै हो?
यो पनि तार हो।
oh my god, phone आयो फोन।
अरू अरू निकाल्नु। आइफोन लास्टमा, आइफोन लास्टमा, आइफोन लास्टमा के राख्नु?
कुन फोन होला?
दिदीलाई अहिलेसम्म कसैले नि कुन आइफोन पठाएको भनेर भन्नु भएको थिएन है, अझैसम्म नि थाहा छैन रे।
अझैसम्म मलाई थाहा छैन है यो फोन कुन हो भनेर थाहा छैन।
ओहो कभर देखेर चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस् है गाइस, अब दिदीले भन्दा अगाडि।
अनि खोलेर हो ऊ कैँची ल्याऊ, चक्कु ल्याऊ न। मम्मी चक्कु दिनुहोस् त।
एक्साइटेड हो
दादा यहाँ मैले खोल्छु।
तपाईँले खोल्नुहुन्छ?
सबैले।
मान्छेहरू नि
अन्त लास्ट अनबक्सिङ।
ओहो यता पनि है घडी, घडी यतै अनबक्स गरिहाल्नु न
हजुर।
यो यत्रो ठुलो ठुलो
मिलु मम्मी। उहाँ चाहिँ ब्रस गर्दै हुनुहुन्छ, thank you भन्नुभयो है।
My God, हामीलाई वान पिस पठाइदिएछौँ भन्दै हुनुहुन्थ्यो। यो त यो मम्मीको ज्याकेट रहेछ। यो चाहिँ वान पिस हो के?
कसको हो यो?
मेरो हो, मेरो। ओहो, मलाई मन परेको थियो कि दादाले पठाएको हो।
कस्तो खालको वान पिस हो यो? गाइस हेर्नुहोस्, परेर रोसर
खै त तारा दाइले पठाइदिएको।
दामी चक्लेट। आमामामा,
ए हेर्नुहोस् न, ए दुईजनालाई सेम सेम रहेछ, दुईजनालाई सेम सेम वान पिस रहेछ।
दुईजनालाई एउटै हो? के हो त नि अनि फ्रकको तल त्यो?
Thank you so much. म यहाँ र तिमीलाई सेम सेम पठाइदिएछु है भन्दै थिएँ कि अस्ति नै। ए
आमा
आमा
13 प्रो म्याक्स।
13 प्रो म्याक्स
आमामामामा, 13 प्रो म्याक्स। जिन्दगीमा कहिल्यै आइफोन नदेखे जस्तो गरेँ मैले, फेरि गरेँ त अनि एक्साइटेड हरायो त दिदी त, अनि एक्साइटमेन्ट पुरै।
आहा गर्न।
लिपस्टिक रहेछ एउटा।
खै सबैलाई चढाउनु पहिला सुरुमा थोरै
आज केही खान्न के हो?
चक्लेट चक्लेट चक्लेट, जापानबाट ल्याएको चक्लेट।
थोरै चढाउनु है,
ओम नमः शिवाय।
कसैले पनि नचढाउने भयो। ओम नमः शिवाय। यहीँ
खाँदैन रे यसले त, यसो ठुलो पल्टेको छे।
ए कता हो?
लाउ न लाउ, मामाले जापानबाट पठाइदिएको हेर्बिनलाई अगाडि फर्काएर लगाइदियो नि, तँलाई जान्दिन र फुल ला अगाडि।
ए मैले बिर्सेको यार दिदी, अन क्यामरामा यसरी गाली नगर्नु न, मेरो बिजनेस हुन्छ।
ओहो होइन हेर होइन।
The next morning.
Hello guys, welcome back to her channel. आज चाहिँ हामी बिहानै जाँदैछौँ होइन। खासमा भ्लग चाहिँ बिहानै स्टार्ट गर्नुपर्ने, तर बिहान चाहिँ त्यो मिलि नै रहेको थिएन कि है सिचुएसन, त्यस्तै त्यस्तै भयो, त्यही भएर बिहान स्टार्ट गर्न पाएनौँ। तर अहिले चाहिँ स्टार्ट गरेर पछाडि बस्नुमा अहिले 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 देखाउन मिलेको टाइममा अब भिडियो खिचेर देखाउँला। अहिले चाहिँ हामी दुईजनाकै अनुहार हेर्नुहोस् है। अब हाम्रो गफ यति रमाइलो छ कि बोली यति राम्रो छ कि तपाईँलाई अरूको त केही हेर्न मन लाग्दैन होला, त्यही पनि बिचबिचमा चाहिँ हामीले उहाँहरूको पनि खिच्दै गरेको हुन्छौँ। भाग्य छ जो मस्त निदाउँछ।
यस्तो के एउटा निन्द्रा छ जो रातभर आउँदैन, अर्को भाग्य छ जो मस्त निदाइरहेछ अरे।
A plus S. Guys, तपाईँहरूलाई के भन्न चाहन्छु भने I am very sorry. किन थाहा? म देखाउँछु रोक्नु। हेर्नु, गाडीबाट झरेर यत्रो खालासम्म धरी हामीले भ्लग बनाउनै बिर्सेछौँ है गाइस, त्यसको लागि चाहिँ एकदम सरी। मेरो चिया खान बाँकी छ अरे, कति
चिया खान नपाएको छिटो खाके दादाहरू गइसक्नु भयो।
दादाहरू गयो नि, उहाँहरू जानु भएको छैन क्या। नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो दिदीको भ्लगमा है। अहिले चाहिँ हामी दिव्यान्सी होटेल एन्ड लजमा आएको छौँ बिहानको खाना खानको लागि। यो चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ बल्ल हुँदैछ, हुँदैछ भन्दा नि भइसक्यो। हामी यहाँ ब्रेकफास्टको लागि आयौँ, एकदम टेस्टी छ यहाँको खानाहरू है।
त्यसले गाडीभरि हँसाइ हँसाएर भमिट गर्ने दिँदैन, के बोल्छ के बोल्छ।
उहाँ चाहिँ खासमा गाडी लाग्ने मान्छे हो। आज चाहिँ के गुनासो गर्नु भन्दाखेरि गाडीभरि मैले हँसाइ हँसाइ उहाँलाई भमिट गर्न दिएन अरे। हाम्रो दिदी चाहिँ यस्तो मस्त सुत्नु भएको है। आज त रमाइलो गर्दै जाने हो, कुरा गर्दै जाने हो, भमिट नै आएन मलाई त आज भन्नुभयो है। तर खासै धेरै रमाइलो गफ चाहिँ गरिएन, अलिअलि हाँस्यो। त्यो बाहेक अरू टाइममा चाहिँ दिदीले चाहिँ मोबाइल हेर्नुभयो अनि फेरि सुत्नुभयो। आज मसँग ठुलो विश्वासघात गर्नुभएको मेरो दिदीले। कस्तो हुँदैछ यात्रा? हेलो गर्नु, हेलो हेलो हेलो। यसलाई के चाहियो? हा, अङ्गुर। भाउजूलाई अङ्गुर चाहियो अरे, मलाई माफ गरिदिनुहोस्, अहिले चाहिँ म दिन सक्दिनँ। अहिले पाउने ठाउँमा आएपछि रोकेर किनेर दिउँला। हेलो। अहिले चाहिँ गाडी बिग्रेर यहाँ रोकेछौँ है। अनि यो चाहिँ एकदम राम्रो ठाउँमा झरेछौँ हामी। एक दिदी हुनुहुन्छ, भुस परेर सुत्नु भएको थियो, अनि ड्राइभरजीले एकदम ढोका खोलिदिएर चाहिँ उहाँ तर्सिनु भयो। गाइस, हाम्रो चाहिँ यता जाम परेको छ,
त्यही भएर हामी चाहिँ यता खोलातिर जाँदैछौँ। यहाँनिर खोला छ। मेरो बहिनीले चाहिँ गाडीमै रोजगार पाइरहेछ।
जता गयो नि यो गर्छु भन्छ नि, यो आँट भएको मान्छेले जता गयो नि बाटो पाइहाल्छ कि पैसा कमाउने काम भन्ने है, सानो ठुलो केही नै हुन्न गाइस।
खाएको
फाइनली हामी चाहिँ कति बज्यो? हामी चाहिँ फाइनली 2:30 बजे खाना खान आएको छौँ है। अनि यो होटल चाहिँ यस्तो छ, एकदम राम्रो छ यहाँको एम्बियन्स।
आफ्नो दाल यहाँ राखेर बिना
अनि आज चाहिँ हामीले माछा खाना खाँदैछौँ अनि उहाँले चाहिँ सादा खाना खाँदै हुनुहुन्छ है।
यो गाडीमा हिँड्दाखेरि माछा मासु खायो भने एकदम के हो हुन्छ।
हामीलाई चाहिँ केही हुँदैन, हामीलाई चाहिँ के हो मिठो हुन्छ। अनि उहाँ हुनुहुन्छ हाम्रो सर। अब म खान्छु है दिदी, ओके? मैले चाहिँ उहाँसँग सोधेर खानुपर्ने हुन्छ।
बाहिर भाउजूलाई देखाएँ, दुईटा भाउजूले खानु नै भएको छैन, दादाले मात्रै खानु भएको छ।
ओके गाइस, हामी चाहिँ अहिले हाम्रो गाडी बिग्रेर
तर्सेको हो के हो?
दादाहरू यहाँ हुनुहुन्छ अनि हामी चाहिँ चिसो खाने लगाएको। अनि यो चाहिँ म बाटोमा गएर नाच्छु भन्छ, त्यही भएर नाच्न लाग्यो। ल नाच।
यो चाहिँ स्प्राइट खाएर आएको एनर्जी हो क्या। मलाई पागल भन्छन् गाइस, तर म नाच्दिनँ।
यस्तो राम्रो ठाउँमा आइपुगेछौँ हामी चाहिँ। यसले चाहिँ टिकटक बनाउन लागेछ। हाम्रो दादा चाहिँ पानी ल्याइदिएर आउनु भएको छ। दादाले किनिदिएको यस्तो राम्रो जुत्ता हेर त कति फोहोर भएको छ मेरो।
मैले दिने मात्रै हो कि केही नि गर्नु पर्न, पैसा दिनु अलि यस्तो
500 रुपियाँ दिनु।
हाँसाइ त्यस्तै है, बोली त्यस्तै, कपाल त्यस्तै, त्यो हिँडाइ आमामा।
पच हानिदिन्छु।
म चाहिँ अङ्कलको छोरी जस्तै छु रे के।
दाइ मलाई केही खानेकुरा दिनु, म 3 दिनदेखि भोकै छु दाइ, म 3 दिनदेखि भोकै छु दाइ।
मैले त साँच्ची होला काठमाडौँ भेटेँ, म मिटिङ लगाइदिन्थेँ।
4 मिनट पुग्दाखेरि हामी बाटोमा आइपुग्यौँ है।
बल्ल बाटो आइपुग्यो।
ओके गाइज, अब है हामीले चाहिँ एकदम थाकेको कारणले गर्दाखेरि घरमा आएर हामीले भिडियो नै बनाएको थिएनौँ। हामी चाहिँ घरमा आएको 2-3 घन्टा भइसक्यो है। सो यो चाहिँ हाम्रो भ्लगको कन्टिन्युटी पार्ट हो।
पिठैमा हालिदिनु।
अहिले चाहिँ उहाँहरूले चाहिँ सेलरोटी बनाउने तयारी गर्दै हुनुहुन्छ। मम्मी हाई भनिदिनुहोस्।
हाई।
उहाँ चाहिँ यो घरको कान्छी बुहारी, अहिले चाहिँ हाम्रो जेठी छोरा बुहारीको बिहे हुँदैछ। ल ल मिलाएर बुझ्नुहुन्छ हाम्रो गाइजहरूले। अनि ल झलल्ल बिहेको घरको रुम जस्तो देखिया है। हजुरलाई चाहिँ यसरी राति रातिसम्म यसरी बिहेको घरमा आएर काम गर्दाखेरि कस्तो फिल भइरह?
घिउ खराब भएको मलाई एकदमै रमाइलो फिल भयो नि।
हो, निन्द्रा लागिरहेछ, थकाइ लागिरहेछ है शरीरलाई, तर मनमा चाहिँ एकदम रमाइलो भइरहेछ दिदी। कति मिठो मुस्कान, आहा कति मिठो मुस्कान।
तैँले व्यापारी ल्याउनको कारणले हो।
गाउँमा आएर कति आनन्द फिल भइरहेछ होला है हजुरलाई।
घाउनलाई कलौटी जा फेरि पानी।
ओके गाइज, म चाहिँ एकदम थकित भएर घर आएर हालिदिएको खाना नि आधी खाएर बल बल यताउता गरेर है सबै काम सकेर अनि भ्लग पनि बनाएर अब चाहिँ फाइनली म सुत्न जान्छु होला। मेरो आँखा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम रातो भए है। त्यही माथि भोलि म स्कुल पनि जानुपर्छ किनकि म एउटा टिचर हो है। ल ओके गाइज, बाई बाई। यहाँसम्म हेरिदिनु भएकोमा सबजनालाई एकदम धेरै धन्यवाद। तल चाहिँ काम हुँदैछ अनि यहाँ चाहिँ दिनभरि ट्राभल गरेर आएको मान्छेलाई एकदम थकाइ लाहा है। हाम्रो प्यारी स्लिपिङ ब्युटी दिदी चाहिँ सुतिरहनु भएको छ। अब सिरक खोजिँदाखेरि तानी तानी झन् कसी कसी सुत्नु भएको यस्तो हल्का अनुहार देखाइदिन्छु अहिले, गाली खान्छु क्या मैले, डराइ डराइ देखाएको है गाइस हजुरहरूको लागि। अब उहाँ यही युट्युब च्यानलको दाता हो, मालिकनी हो, उहाँलाई त देखाउनै पर्यो भिडियो एन्ड गर्ने बेला।